माथि ल्याइहाल्नु अब। चक्कातिर सरेर हाल्नु। आज त 84वटा।
यहाँबाट उद्घाटन गर्दैछु मैले यहाँबाटै। आज चाहिँ विश्वकर्मा पूजाको दिन, हामी चाहिँ अब विश्वकर्मा पूजाको दिन भएर हामी जहाँ देशदेखि जति टाढा जता भए पनि हामी चाहिँ आफ्नो धर्म कला संस्कृति कहिले पनि बिर्सिँदैनौँ। त्यही चाहिँ हामी अब आज गाडीको पूजा गर्दैछौँ। हामी 5-7 जना 7-8 जना कतिजना साथीभाइहरू हुन्छ, गाडीहरू पूजा गर्दैछौँ। अनि गाडी पूजा गर्ने, आज आराम गर्ने काम हुँदैछ। अब आज अहिले चाहिँ अब गाडी धुनलाई म आइपुगेको छु। अब यहाँ म गाडी धुनलाई यहाँ अगाडि मेरो अगाडि गाडी धोइरहेको छ, त्यहाँपछि म गाडी धुन्छु। आज चाहिँ विश्वकर्मा पूजाको दिन हामी चाहिँ गाडीहरू पुज्नलाई चाहिँ हामी सबैजना एकै ठाउँमा यो पार्किङ लटमा आइपुगेका छौँ। विदेशमा चाहिँ खुट्टाभन्दा पनि धेरै गाडीकै चाहिँ खुट्टा बढी युज गरिन्छ। त्यो हुनाले चाहिँ हामीले चाहिँ आफ्नो धर्म कला संस्कृति जहाँ गए पनि मान्नुपर्छ, जोगेना गर्नुपर्छ भनेर हामी गाडी पूजा गर्दैछौँ। यता चाहिँ यहाँ सबैजना यता हुनुहुन्छ, यता यहाँ भाइहरू यता तल्लो सबैजना देखिरहेको छौँ। हामी एकछिन गाडी पुज्नेछौँ, के के हुन्छ म हजुरलाई देखाउँदै गर्छु, हेर्दै गर्नु है त। हाम्रो अब यहाँ पूजा सुरु हुन लाग्छ। दाइले यहाँ चक्लेटहरू, ध्वजाहरू, नरिवलहरू, यहाँ सबै हाम्रो फलफुलहरू, केराहरू है हाम्रो सबै यहाँ छ। अब यहाँ सबजना रेडी पोजिसनमा छ।
एउटा नरिवल त गणेश बनाएर राखे नि हुन्छ।
अर्को बाजे हुँदा हुँदा किन
भाइ छोड्दैन जसै एउटै कुरो।
ल अब के गर्ने गर ल।
पेन्सिल पनि फापेछ त।
होइन, पहिल्यै हो, त्योभन्दा पहिले
कहाँ लाउनु भयो त?
यता सरेपछि आएको हो।
सही हो।
यता सरेपछि आएको।
अन्त जौतिलले
सबैलाई पुज्न पर्छ कहिले त्यो सबैलाई मन्त्र हो, मन्त्र पढ्ने नि भन न यार।
ध्वजाको आडामा छ।
मन्त्र लगाइदियो न यार, ऊ के अरे उसमा लगाइदियो त मोबाइलमा।
गाडीमा बजाउनु, गाडीमा हुर्काउनु।
राहुल
विश्वकर्माको मन्त्र भनेर सर्च गर, त्यो आइहाल्छ।
ओए हन्दोस बजा न।
बोल्नु पर्छ।
तेरो मोबाइलबाट।
अब त्यसमा राखिदिउँ क्या, एउटा स्याउ
ए जौतिन छ नि।
शुद्ध हुन्छ नि होइन? फाल्नै पनि जुत्ता रहेछ नि।
ल यो वर्ष बिहा भोज पनि खान पाऊँ भन।
धेरै धेरै बाँकी छन् दाइ यो वर्ष होइन?
पाउन पाऊँ भन भन।
यसरी
सिङ्गल सिङ्गल फोटो खिचेर अनि हालिदियो हुन्छ क्या।
ल यो परमेश्वर अहिलेको काम सक्सेस भएर आयो, आउने 5 बजे हेर्न पाऊँ त्यो पनि भनौँ का। अहिलेको 5 बजे सक्सेस।
रातो लाग्छ।
भिडियो फोटो
फोटो भिडियो सबै मिलाएर गर।
ए आज गएको नि।
म बङ्गाली पिँढी त यार।
अर्को बाँकी को बाँकी छ?
भयो सिद्धे। अलि मुन्टो ठाडो पारेर।
होइन, पूजा गर्ने बेलामा मुन्टो निहुराएको राम्रो।
पूजा थाल्ने भइदिइहाल्ने कि गाडीको चाहिँ। ढोका खोले जति हाम्रै हो कि अगाडि भोगाएर आ गरेको नि जम्मै हाम्रो हो।
बेगर्ताको बजेट भन भयो भयो।
नरिवल फुलाएर पानी हाल्नु
पानी त्यहाँ
यहाँ भन्दा चक्कामा यहाँ भुइँमा
यहीँ भट्ट हानेर अनि सर्र गरिदिनु।
माथि ल्याइहाल्नु।
एकचोटि घुमेर आऊ भइहाल्यो।
घुमेकै राम्रो राम्रो।
भगवान्लाई त्यस्तै गर्छौँ नि।
पानी राम्रो मिठो रहेछ यहाँ।
ल
परमेश्वर
ल अगाडि राखिदिउँ भयो।
धुप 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 अङ्कल हातबाट त्यही हातको त्यसलाई।
यही मुनि यस्तोमा राख्नु क्या, ए नरिवलमा ट्याक्क हान्नु यति राख्नु।
हो ल त्यो हो हो ल।
ल भयो, यो गाडी ल।
मजा हुन्छ।
काका पूजा गरौँ क्या यहाँ?
ल पूजा गर्ने
खै यता लिएर आऊ क्या भयो।
ल यहाँ पूजा गर्नु।
अब बन्द गर्दै। हाम्रो चाहिँ अहिले गाडी पूजा हुँदैछ। हाम्रो यहाँ देवेन्द्र दाई, भवानी भाउजूले चाहिँ, दिदीले चाहिँ यहाँ पुरा पोज दिँदै हुनुहुन्छ है, मुना मदनको जस्तो पोज दिँदै हुनुहुन्छ यहाँ चाहिँ। यहाँ फेरि हाम्रो ह्यारीलाई चाहिँ यहाँ पुरा एउटा क्यामेरा पनि अघि पछि नबस भएन यता र उता। यहाँ भाइले यता फोटो खिच्दैछन्। हाम्रो गौतम काजीले अब मान्छे बढी दियोस् भन्न भने मान्छे दिएर हैरान छ, बोकी साध्यै छैन ब्ल्याक। हाम्रो निरज भाइले चाहिँ यहाँ चाहिँ गाडी पुज्दैछन्। ल ल भाइ ल।
ए विश्वकर्मा है त।
जालास ल जास।
ए विश्वकर्मा बाबा सबैलाई रक्षा गरौँ ल विश्वकर्मा बाबाले।
यसरी हो क्या?
यहाँ हाम्रो यहाँ गाडी हुँदैछ। बधाई बेला त्यही भयो, आशीर्वाद ल सबको, हाम्रो सबैको एउटै छ।
विश्वकर्मा बाबाले रक्षा गरौँ।
अर्को वर्षबाट विश्वकर्मा पूजा टाइममा आउनु।
रक्षा गरौँ।
धन्यवाद।
होइन
के आशीर्वाद दिने र ल ल उल्टे खिच्दिने भने अनि खिच्दिनँ।
आँटे लागेका सबै राम्रो कुराहरू सबै पुरा हुन्। ल
धन्यवाद। ल
विश्वकर्मा बाबाले रक्षा गर्ने होइन, आँटे लागेका नराम्रा कुरा होइनन् कि राम्रा कुरा सबै पुरा हुन्। ल
ठिकै हो तपाईँ। 2 4 6 8 10 12 14 16 ठिकै भयो।
पानी चाहियो र?
अब चाहिँ यहाँ खाना रेडी भइसक्यो है हाम्रो प्रसाद। ल अब यहाँ हाम्रो यो टोली चाहिँ यता चाहिँ यहाँ यो भोगाएर ट्याक्क च्याप्प पार्ने भनेर बसिरहेको छ यतातिर। यहाँ हाम्रो चाहिँ
के भयो यार, एउटा मान्छेले यत्रो थाल खान सक्ने?
यहाँबाट उद्घाटन गर्दैछु मैले यहाँबाटै। अहिले चाहिँ हामी भर्खर विश्वकर्मा पूजा गरिसकेर हामी घर जाँदैछौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ ध्वजाहरू बाँधेर पूजा गरियो, खाजा खाइयो, धेरै लगभग 17जना जम्मा भइरहेको थियो होइन। अनि 15-16वटा गाडीसँगै पुजियो, रमाइलो भयो। भगवान्को आस्था हुन्छ नि एउटा भगवान्को आस्था, त्यो आस्था चाहिँ जुन ठाउँमा देश जति जति टाढा भए पनि आफ्नो आस्था चाहिँ कहिले नमार्नु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। मेरो च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला। फेरि हाम्रो चाहिँ नयाँ भिडियोमा फेरि चाँडै भेट हुनेछ। Thank you so much for watching. Thank you.